पशुपन्छी पालन क्षेत्रले देशको कुल ग्राहस्थ उत्पादनमा करिब 12% योगदान दिएको छ। पशु सेवा तालिम तथा प्रसार निर्देशनालयले निकालेको विक्रम सम्वत 2073 सालको तथ्याङ्क अनुसार नेपालमा 73,02,808 गाईको तथा 51,68,809 भैँसीको सङ्ख्या रहेको छ। अहिले गाई र भैँसीबाट वार्षिक 18,54,247 मेट्रिक टन दुध उत्पादन भइरहेको छ। आधुनिक प्रविधि, ज्ञान र सिपको प्रयोग गरी गाई तथा भैँसी पालनलाई व्यावसायिक बनाई गुणस्तरीय दुध उत्पादन हुने हो भने नेपालीलाई चाहिने दुध विदेशबाट आयात गरिरहनु पर्दैन, उल्टै विदेशमा समेत निर्यात गर्न सकिन्छ। गाई भैँसी पालन गर्ने साना किसानदेखि ठुला व्यवसायको एउटै साझा समस्या भनेको गाई भैँसीको उत्पादन क्षमता तथा दुधको गुणस्तर हुन नसक्नु नै रहेको छ। विशेष गरी गाउँघरका गाई पालन किसानको समस्या त गाई बिरामी भई विभिन्न भ्याक्सिनदेखि क्याल्सियम खुवाउँदा लागत मूल्य बढेर यो पेसाप्रति नै वाक्क दिक्क भएको पाइन्छ। यी समस्याको समाधानका लागि वियोसा नेपाल एग्रिकल्चर प्रा.लि.ले गाई भैँसीदेखि कुखुरा, बंगुर, खसी, बोका आदिको उत्पादन क्षमता वृद्धिका साथै प्रतिरोधात्मक शक्ति बढाई रोग लाग्नबाट बचाउनका निम्ति एनिमल वियोसा उत्पादन गरी साना तथा ठुला व्यवसायको माझ पुर्याइरहेको छ। जैविक प्रविधिको क्षेत्रमा युरोपियन प्रविधि प्रयोग गरी मानव, कृषि, पशु स्वास्थ्य तथा वातावरणका क्षेत्रमा देखिएका समस्याको दिगो समाधानका लागि वियोसा नेपाल एग्रिकल्चर प्रा.लि.ले एनिमल वियोसा उत्पादन गर्न थालेको हो। युरोप, अमेरिकाका धेरै मुलुकहरूसहित भारतमा समेत बिक्री वितरण हुँदै आएका जैविक प्रोबायोटिक उत्पादनहरू वियोसा डेनमार्कको प्राविधिक सहयोगमा वियोसा नेपालले नेपालमा नै उत्पादन गरी साना पशुपालकदेखि ठुला किसानसम्म पुर्याउँदै आएको छ। उन्नती समावेशी कार्यक्रमको सहयोगमा वियोसा नेपालद्वारा धनकुटा, इलाम, पाँचथर र तेह्रथुमका 21 जना गाई पालक किसानहरूको गोठमा गरिएको परीक्षणबाट अत्यन्त सकारात्मक प्रतिफल प्राप्त भएको छ। वियोसा नेपालले उत्पादन गरेको यो एनिमल वियोसा आफ्ना गाईलाई दैनिक 100 मिलिलिटर खुवाउन थालेपछि धनकुटा मकालु गाई फार्मका सञ्चालक भरत गुरुङको गाईको समस्यामा परिवर्तन आई दुधको उत्पादन तथा गुणस्तर वृद्धि भएको बताउनुहुन्छ। साथै प्रत्येक गाईबाट खर्च कटाएर दैनिक करिब 38 रुपियाँ मुनाफा लिन सफल भएको पनि उहाँ बताउनुहुन्छ।
सुरुमा त यो अविनाश पन्त सरसँगै कन्ट्याक्ट भयो, त्योभन्दा अगाडि चाहिँ हाम्रो यादवजीसँग कन्ट्याक्ट भएको रहेछ उहाँको। अनि यादवजीले भन्नुभयो यस्तो यस्तो चिज छ प्रयोग गरौँ भनेर। अनि हाम्रो संस्थाको कामधेनुको साधारण सभामा उहाँले चाहिँ त्यो राख्नुभएको थियो क्या, त्यहाँ साधारण सभाको दिन। अनि त्यही दिन यो के हो के हो भन्ने खुल्दुली भयो। त्यही दिन खुल्दुली भइसकेपछि अनि सामान्य रूपमा पछि यादवजीसँग कन्ट्याक्ट हुँदै गयो। अनि पछि गएर अविनाश सरसँगै कन्ट्याक्ट भयो। अनि यो चाहिँ राम्रो हो भन्ने कुरा चाहिँ कुरा गर्दै जाँदाखेरि अनि पछि ल्याएर ट्रायलको लागि मलाई 40 लिटर उपलब्ध गराउनु भएको थियो क्या। फर्स्टमा मलाई मात्रै 40 लिटर उपलब्ध थियो मसँग। अनि त्यो खुवाइसकेपछि चाहिँ त्यसको रिजल्ट, त्यसको डेली डाटै तयार गरेको थियौँ हामीले। त्यसको 15 दिनमा कति खुवाइयो, खुवाएपछि कति लिटर दुध बढ्यो, अनि फ्याटमा कति पोइन्ट बढ्यो, एसएनएफमा कति बढ्यो, गुणस्तरमा कति सुधार भयो कि भएन भन्ने कुराहरू चाहिँ हामीले डेली रिपोर्टै गरेर डेली दुधमा उ गरेको थियौँ। त्यसमा चाहिँ एकदम पोजिटिभ भयो, राम्रो भयो। अन्त म जस्तै 4-5वटा सेकेन्ड टाइममा आएर चाहिँ 5जनालाई फेरि ट्रायल गरियो। 5जनालाई गर्दा पनि त्यसमा नि एकदम पोजिटिभ राम्रो भएको हुनाले अनि अरू साथीहरूले पनि प्रयोग गर्नु थाल्नुभयो। अहिले बिचमा आएर चाहिँ फेरि अब त्यसलाई फोकस भएन क्या, काम गर्दै गयो अनि त्यसलाई खुवाउँदै गयो। अब बिचमा साथीहरूले चाहिँ फेरि छुटाउनु भयो। अनि के कारणले भन्दाखेरि प्राइजमा अलिकति भयो, खालि प्राइजकै कुरा। अनि मैले चाहिँ फेरि मसँग सकिएको थियो र पनि अर्को ठाउँमा ल्याएर छोड्नु भएको थियो उहाँहरूले, म चाहिँ त्यहाँबाट कन्टिन्यू ल्याएर दिइरहेको छु। अनि यता माथि अरू कृषकहरूले पनि लाने गरेछ, त्यहीँ गोदामबाटै लानुहुन्छ। त्यो चिज चाहिँ अति नै उपयुक्त रहेछ। त्यो चाहिँ रोगसँग लड्ने क्षमता त्यो चिज प्रयोग त्यो वियोसा, एनिमल वियोसा चाहिँ वस्तुहरूलाई प्रयोग गरियो, वस्तुहरूलाई खुवाइसकेपछि वस्तु आफैमा रोगसँग लड्ने क्षमता वृद्धि गर्ने, हतपति रोगहरू नलाग्ने, दुध उत्पादनमा वृद्धि हुने, दुधको गुणस्तरमा सुधार हुने, त्यस कारणले उसको वस्तुहरूको खानपान खानकी रुचाउने अनि सधैँ तन्दुरुस्त रहने भएको हुनाले एनिमल वियोसा मैले कन्टिन्यू प्रयोग गरेको र अरू साथीहरूलाई नि मैले यस्तो यस्तो हुन्छ भनेर उहाँहरूलाई नि प्रयोग गर्नलाई सल्लाह सुझाव दिइरहेछु।
धनकुटाका भरत गुरुङले मात्र आफ्ना गाईलाई वियोसा खुवाएर प्रतिफल लिनुभएको छैन। मोरङको ग्रामथान गाउँपालिकामा रहेको बनिगामा दुग्ध उत्पादक सहकारी संस्थामा आबद्ध गाई पालन किसानले वियोसा प्रयोग गरेर गाईको उत्पादन तथा गुणस्तर वृद्धि गरी फाइदा लिन सफल भएका छन्। यो संस्थाका प्रबन्धक यादव ढकालको सुझाव र सल्लाह अनुसार उनीहरूले आफ्ना गाईलाई एनिमल वियोसा खुवाउन थालेका हुन्। डेरीमा लगेर दुध बिक्री गर्ने किसानका लागि त विभिन्न जीवाणुहरू र जडीबुटीहरूको प्रयोग गरी उत्पादन गरिएको एनिमल वियोसा अचुक औषधि नै भएको छ।
हामीले हाम्रो किसानहरूलाई चाहिँ जस्तो मैले यहाँ हामीले परीक्षण गरेको छु, मैले हेरेँ, हेरिसके पछाडि वास्तवमा यसले चाहिँ राम्रो नतिजा दिइसके पछाडि हाम्रो किसानहरूलाई पनि सामूहिक रूपमा मैले उहाँहरूलाई बताएँ र किसानहरू कतिपय किसानहरूको चाहिँ फ्याट नपुगेको, स्नप नपुगेको, सन्तुलित आहार घाँस नभइरहेको अवस्था किसानलाई फ्याट स्नप नपुगेर दुधको मूल्य वृद्धि, मूल्य एकदम न्यून भइरहेको कारण भइरहेको कुरा उनीहरूले कुना किसानहरूले गुनासो राखिसके पछाडि हामीले यसो यो पनि तपाईँ लगेर खुवाउनुहोस्, परीक्षण गरेर हेर्नुहोस् भनेर हामीले उहाँहरू दिँदा चाहिँ अब एक दुई किसान गर्दाखेरि अहिले लगभग 70-80 जना किसानहरूले चाहिँ यो वियोसा प्रयोग गर्न थाल्नु भएको छ र उहाँ सन्तोष हुनुहुन्छ। सन्तोषजनक रूपमा चाहिँ दुध उत्पादन बढेको र फ्याट यसमा वृद्धि भएको कुराहरू उहाँले ल्याइरहनु भएको छ र सन्तोषजनक हिसाबमा गइरहेछ। हामी व्यावसायिक रूपमा पशुपालन गर्न चाहने किसानहरूले पशु स्वास्थ्य हुन्छ अनि पशुको उत्पादन बढ्छ, अनि उत्पादन बढ्छ, रेट हाई हुन्छ भन्दाखेरि बिहान एक ग्लास खुवाउनको लागि, बिहान 100 ग्राम वियोसा खुवाउनको लागि चाहिँ त्यसलाई झन्झट मान्नुहुन्न। त्यसलाई स्वतः रूपमा गाईले चाहिँ मजाले खुसी भएर चाटी चाटी खान्छ, भाँडैमा हाले पनि डुँडमै हाले पनि चाटेर खान्छ, त्यसलाई झन्झट छैन।
उन्नत जातको गाई छनौट गरी हरियो घाँसमा आधारित पशुपालन गर्ने हो भने लागत मूल्य कम भई बढी मुनाफा लिन सकिन्छ। त्यसैगरी परम्परागत शैलीमा गाई पालन गर्नुभन्दा आधुनिक गोठ निर्माण गरी विभिन्न प्रविधि जस्तै बियोसाको प्रयोग गरी गाई पालन गर्दा मुनाफा प्रशस्त लिन सकिने धारणा राख्नुहुन्छ इलाम जौबारी कृषि सहकारी संस्थाका अध्यक्ष ध्रुव अधिकारी। यो वियोसा प्रयोगपछि त यहाँका किसानले एउटा गाईबाट 25 रुपियाँदेखि 105 रुपियाँसम्म नाफा लिन सफल भएको अध्यक्ष अधिकारीको भनाइरहेको छ।
हामीले 300 जना सदस्यहरूलाई त्यहाँ तालिम दिएर वियोसा वितरण गरेका थियौँ सुरुमा। त्यसपछि यो के हुँदो रहेछ भनेदेखि हामी सबै कुरो चाहिँ एकैचोटि नबुझ्दो रहेछौँ, हामी बुझाउन पनि नसक्दो रहेछौँ। अहिले 25 जना सदस्यहरूले चाहिँ राम्रोसँगले 25 देखि 30 जना हुनुहुन्छ होला, त्यो हाम्रो नवराजीलाई सोध्नुपर्छ, उहाँले नै त्यो काम गर्नुहुन्छ, उहाँको विभागै त्यही हो। त्यसले गर्दा 25 देखि 30 जनाले चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ भन्ने छ। र उहाँले भनेअनुसारको हामीले उहाँ गोठमा गएर निरीक्षण गर्दा जसले वियोसा प्रयोग गर्नुभएको छ उहाँहरूको पशु बलियो पनि छ र हेर्दाखेरि राम्रो पनि देखिएको छ र समस्या आएको छैन, उत्पादन बढेको छ भन्नुभएको छ। धेरै उत्पादन बढेको होइन, पशुको स्वास्थ्य राम्रो भएर कन्टिन्यू उत्पादन बढ्ने चाहिँ बढाउने चाहिँ यसको असर देखिएको छ।
इलाम नगरपालिका वडा नम्बर 10 मा रहेको जौबारी कृषि सहकारी संस्थासँग आबद्ध झन्डै 177 किसानले दैनिक 1300 लिटर दुध उत्पादन गर्दै आइरहेका छन्। यो संस्थाले स्थानीय किसानले उत्पादन गरेको दुध सङ्कलन गरी आम उपभोक्तासम्म पुर्याउने काम गर्दै आएको छ। संस्थाले आफ्ना गाई पालन किसानलाई बियोसाको फाइदाका बारेमा जानकारी दिएपछि यहाँका किसानले अहिले आफ्ना गाईलाई वियोसा खुवाउन थालेका छन्। यो वियोसा प्रयोगपछि अन्य खर्चमा कमी हुनुका साथै गाई स्वस्थ भई उत्पादन र गुणस्तर वृद्धि भई बढी मुनाफा लिन सफल भएको उनीहरू बताउँछन्।
रासायनिकबाट अर्ग्यानिकतिर अब हामी लागेको हुँदाखेरि त्यो पशुलाई पनि सबै थोकमा अर्ग्यानिक बनाउनुपर्छ भन्ने उद्देश्यले अब यो अहिले व्यवसाय कि के भन्ने औषधि, झोल औषधि आएको छ, अब त्यसलाई हामी प्रयोग गर्दैछौँ। अब कोही कोही बेलामा सकिन्छ, अब फेरि यहाँ आउने कुरा हुँदैछ, अहिले लगभग सकिएको अवस्था होला, त्यो पनि खुवाउँछौँ औषधि।
अब त्यसले खुवाएर के परिवर्तन भएको छ?
त्यसले बिस्तारै बिस्तारै परिवर्तन हुँदो रहेछ, दुध बढ्ने अनि बिस्तारै भित्र भएका रोगहरू त्यसलाई बाहिर फ्याल्ने अनि भिटामिनै जस्तो पछि एकैचोटि ह्वात्तै अरू भिटामिन रासायनिक भिटामिनले जस्तो होइन, अर्ग्यानिकले बिस्तारै बिस्तारै क्रमशः सुधार हुँदै आउँदो रहेछ उसको शारीरिक अवस्था।
वियोसा पशुको लागि, पशु पक्षीको लागि राम्रो औषधि रहेछ भन्ने मैले चाहिँ नतिजा निकालेको छु। मैले लगभग एक वर्ष भयो, फागुन 73 साल फागुन 10 गतेदेखि मैले सुरु गरेको हो होइन। बिचमा 2 महिना मेरो छुटो, योसँग सम्पर्कविहीन भएर पनि छुटो।
त्यो बिचमा त्यो अगाडि नै मैले त्यसको नतिजा थाहा पाइसकेको थिएँ र मैले यो बिचमा कोसिस गरेर अहिले चाहिँ त्यहाँदेखि यता फेरि कन्टिन्यू खुवाइरहेको छु। राम्रो छ र यो खुवाउँदा राम्रो छ। यसले भरे अहिलेको भरे नतिजा नदिएला, तर क्रमिक रूपले कन्टिन्यू खुवाउने मान्छेलाई यसले राम्रो नतिजा दिएको छ मेरो चाहिँ अनुभवमा।
लागत मूल्य कति लाग्दछ?
लागत मूल्य त जस्तो हामीले क्याल्सियम ल्याएर खुवाउँछौँ अनि 2 महिना खुवाउँछौँ, त्यहाँबाट 4 महिना खुवाउँदैनौँ, फेरि अर्को 2 महिना खुवाउँछौँ। त्यो हेर्ने हो भने यसको लागत मूल्य कम्ती हो, किनभने हामी कन्टिन्यू खुवाउँछौँ, तर कन्टिन्यू खुवाउन सकियो भने केही लागत त बढी देखियो, तर त्यसरी छोड्दै खुवाउने हो भने लागत त होइन। तर यसलाई सकेसम्म कन्टिन्यू खुवाउन पाए राम्रो हुँदो रहेछ भन्ने कुरा मेरो चाहिँ अनुभवले।
क्याल्सियम पनि खुवाउँदैछु। त्यसमा यो वियोसा कम्पनीबाट ल्याएको वियोसा आएको त्यो एउटा प्रोबायोटिक झोल नै भनौँ, त्यो औषधि नै भन्दो रहेछ त्यसलाई, त्यो पनि मैले प्रयोग गरेँ।
प्रोबायोटिक किन प्रयोग गरेको?
त्यो चाहिँ अब गाई बस्तुलाई त्यसले चाहिँ धेरै राम्रो हुन्छ, धेरै राम्रो गर्छ, यसले चाहिँ खाना रुचि बनाउँछ, खाना पचाउने काम गर्छ भन्ने कुराहरू आएर मैले प्रयोग गरेँ। साँच्चै अलि राम्रो नै त्यसको अनुभव पनि पाएँ मैले।
त्यो खुवाउनुभन्दा अगाडि तपाईँको दुध कति हुन्थ्यो, अहिले खुवाइसकेपछि कति हो खुवाउन थाल्यो?
खुवाउन थालेको मैले अहिले 4-5 महिना नै भयो। मैले कार्तिकबाट खुवाउन थालेको हो। त्यसले दुधमा तुरुन्तै त त्यसको परिणाम आएन, अहिले पछिबाट चाहिँ अलिकति दुध बढेको पनि महसुस भयो। अनि सबैभन्दा राम्रो चाहिँ त्यसले गाईबस्तुको त्यो गोबरहरू फोहोर गनाउने खालको हुन्थ्यो, त्यो नखुवाउँदा त्यो गनाउने समस्या पनि भएन। एकदम गोबर पनि अलि राम्रो, त्यसलाई अलिक पचाउन सक्ने, अरू बेला छेर्ने के हुने हुन्थ्यो त्यो चाहिँ भएन।
झापा बुद्धशान्ति गाउँपालिका वडा नम्बर 6 का सोमनाथ चापागाई अहिले वैदेशिक रोजगारीबाट फर्केर आएपछि आफ्नै गाउँमा आधुनिक गोठ निर्माण गरी गाई पालन गरेर जीवन बिताइरहनु भएको छ। उहाँको कामलाई सबै परिवारले सहयोग गर्दै आइरहेका छन्। पछिल्लो समय गाई भैँसीलाई खुवाइने बियोसाले गर्दा उहाँको व्यवसायमा निकै परिवर्तन आएको छ। गाईको दुध उत्पादनमा वृद्धि हुनुको साथै फ्याट र एसएनएफको मात्रा पनि बढेर दुधको मूल्य बढी पाएको उहाँ बताउनुहुन्छ।
एन्टिबायोटिक खुवाउँथेँ, अहिले चाहिँ मैले त्यसलाई छोडेर यो एमिनियो
प्रोबायोटिक बियोसा
प्रोबायोटिक वियोसा प्रयोग गर्न थालेको छु। यो प्रयोग गर्दा चाहिँ कस्तो भने गाईहरू आफू सक्षम हुने क्या, उनीहरूलाई चाहिँ सक्षम भयो भनेदेखि त रोगसँग लड्ने क्षमता त्यहीँबाट उत्पादन हुने। त्यो भए पछाडि एन्टिबायोटिक मैले चलाउनु नपर्ने। हरेक गाईलाई चाहिँ त्यसो गर्न सकियो भनेदेखि अब एन्टिबायोटिकको सट्टामा त्यो प्रोबायोटिकले नै काम गर्ने, अनि गाईको दुध पनि राम्रो, गाई पनि स्वस्थ, त्यो हुँदा चाहिँ यो साह्रै राम्रो लाग्यो मलाई।
अहिले कतिवटा गाईमा प्रयोग गरिदिनु भयो?
मैले अहिले सुरुमा दुईवटा गाईमा प्रयोग गरेको, अरू अब प्रयोग गर्दै लाँदैछु सबैलाई।
कति फरक भयो दुध उत्पादनदेखि लिएर अन्यमा के फरक भयो?
दुधमा पनि दुध पनि बढ्ने अनि फ्याटको पनि डिफ्रेन्ट आउने, फ्याट एसएनएफ पनि राम्रो हुने। त्यो भए पछाडि भनेको गाई पनि स्वस्थ रहिरहने, खर्च कम भयो।
खर्च कम भयो।
खर्च कम हुँदाखेरि भनेको लगानी कमबाट दुध धेरै निकाल्न सकियो भनेदेखि त आफूलाई प्रफिट आउने भयो।
उहाँ झापा बुधबारेमा रहेको एनएमसी डेरी उद्योगका प्राविधिक राजेन्द्र आचार्य हुनुहुन्छ। यो उद्योगसँग झन्डै 8000 गाई पालक किसानहरू आबद्ध छन्। उद्योगमा आउने गाईको दुधको उत्पादन तथा गुणस्तर वृद्धिको खोजीका क्रममा उद्योगले बियोसाको बारेमा थाहा पायो। बियोसाको प्रयोगको परीक्षण प्राविधिक राजेन्द्र आफैले गर्नुभयो र यसको प्रयोगले गाईको दुधको उत्पादन तथा गुणस्तरमा वृद्धि भएपछि अहिले उहाँ आफ्नो गोठमा नियमित गाईलाई वियोसा खुवाउने गर्नुहुन्छ। त्यसैगरी उहाँ आफ्ना गाई पालक किसानहरूलाई पनि यो वियोसा प्रयोग गरी बढीभन्दा बढी मुनाफा लिन सल्लाह दिनुहुन्छ।
हामीहरूको किसानहरूमा फ्याट र एसएनएफको एकदमै ठुलो प्रबल थियो, समस्या थियो। त्यो समस्यालाई न्यूनीकरण गर्न हामीले चाहिँ राम्रा खालका औषधिहरू खोज्दै जाँदाखेरि र प्रोडक्टहरू खोज्दै, नन साइड इफेक्ट प्रोडक्टहरू खोज्दै जाँदाखेरि मैले यो एनिमल वियोसा भन्ने हाम्रो जगदीश सरबाट थाहा पाएँ र उहाँकै मोटिभेसनले मैले यो प्रयोग गरेको छु र अहिले ट्रायलको रूपमा केही ठाउँमा हामीहरूले दिएका छौँ र त्यो ठाउँबाट राम्रो रेस्पोन्स आएको छ र मैले आफैले पनि प्रयोग गर्दा त्यसको रेस्पोन्स राम्रो रिजल्ट राम्रो पाएको छु।
के हो र यसको गुण के छ?
यसमा जस्तो यो अरू केमिकल युज जस्तो नभएर यसको हर्बलमा भएको कारण एउटा, र यो आफैमा चाहिँ खानेकुरामा पनि अरू विभिन्न फ्लेभरमा नभएर यो एउटा गुलियो र कि पशुले रुचाउने फ्लेभरमा भएको कारणले पनि यो खुवाउन सजिलो, किसानहरूलाई सजिलो महसुस भएको छ। र यसले फ्याट र एसएनएफ, फ्याटमा इन्क्रिज गरेको छ, बढाएको छ र एसएनएफ पनि बढाएको कारणले किसानले त्यो पहिलाको गोरु मोलमलाइमा को उसमा दुधमा होइन, फ्याट र एसएनएफको आधारमा दुध बेच्ने बानी बसेका किसानहरूले यो अत्यन्तै माग गरिरहेको अवस्था छ।
यो विराटनगर महानगरपालिका वडा नम्बर 10 मा रहेको विष्णुप्रसाद दुलालको गाई गोठ हो। उहाँ पेसाले पशु प्राविधिक पनि हुनुहुन्छ। जग्गा भाडामा लिएर सञ्चालन गरेको यो गाई पालन व्यवसायमा उहाँ बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहुन्छ। परम्परागत रूपमा गाई पालन गर्नुभन्दा अहिले आएका आधुनिक प्रविधि र ज्ञानसिपको प्रयोग गर्दा मुनाफा बढी लिन सकिने उहाँको विश्वास छ। पछिल्लो समय वियोसा नेपालले उत्पादन गरेको एनिमल वियोसा आफ्ना गाईलाई नियमित खुवाउन थालेपछि पशु निरोगी भई उत्पादन क्षमता वृद्धि भएकोमा उहाँ निकै खुसी हुनुहुन्छ।
के रहेछ भने शरीरमा गाईले शरीरमा आफसे आफ चाहिँ रेसिस्टेन्ट पावर चाहिँ उत्पादन गरेको हो कि जस्तो मलाई लाग्यो। कस्तो भन्दाखेरि मैले जस्तो मेरो यो भित्तामा भएको गाई मैले ध्यानी भनेर त्यो गाईको नाम राखिरहेको छु होइन। त्यो दुध दुहुने बेलामा एकदम आनन्दको छ क्या, अनि त्यसरी नै त्यसलाई ध्यानी भनेर राखेको छु। त्यसैबाट मैले सुरुवात गरेको। यहाँका मैले छवटा गाईलाई लस्करै यहाँ खुवाएको थिएँ। अहिले यहाँको एउटा गाई चाहिँ मैले तल्लोपट्टि सारेको छु होइन। एनिमल वियोसा खुवाउनुभन्दा अगाडि मेरो के थियो भनेदेखि त्यो कहिले अलिकति उसको पेटमा चाहिँ केही इन्डाइजेसन नभएको कि हो कि जस्तो महसुस हुने, अनि उसले चाहिँ डायरियाहरू जस्तो पनि हुने होइन। उसलाई अब त्यो खुवाउन थालेँ मैले। जब खुवाएर त्यो एउटा गाईको 2.5 लिटरको डोज हो त खुवाइसकेको केही दिन पछाडि त के तपाईँको 5-7 दिन कति खुवाएपछि उसको आफसे आफ त्यो डाइजेस्ट भएको खानेकुराहरू पनि त्यस्तो बाहिर कुटीहरू त्यस्तो नजाने होइन, उसलाई डाइजेस्ट राम्ररी भयो जस्तो देखेँ। गाई पनि हेल्दी हुँदै आयो, पहिलाको जस्तो छैन, धेरै दुब्लो गाई थियो यो गाई पनि अहिले फेरिएको छ, चिल्लो छ होइन, सफा छ, त्यस्तो छ। आर्थिक रूपमा त्यसलाई आफूले युज नगर्ने हो भनेदेखि चाहिँ अब आर्थिक रूपमा त्यसको जुन उत्पादन क्षमता हो नि, मेन त त्यही नै रहेछ होइन। गाईबाट अरू त हुँदैन, गाईबाट उत्पादन हुने भनेको के हो त दुधै हो र उसको हेल्थ हो। पहिलो कुरो चाहिँ म चाहिँ अझ दुधलाई भन्दा नि हेल्थलाई प्राथमिकता दिन्छु। किनभनेदेखि कतिपयले अब के गर्छन् भनेदेखि तपाईँको दानाहरू, चोकर, मकै पिठो जुन अरू मेटेरियलहरू दिने हो त्यस्तो चाहिँ दिएको छु दिएको छु भन्नु, तर त्यसको चाहिँ थोरै मात्रामा दियो अनि पराल घाँसको चाहिँ प्रशस्त मात्रामा दियो। त्यो गर्दा पनि उत्पादन चाहिँ तपाईँको जति हुनुपर्ने हो त्यति हुँदो रहेन रहेछ। तर यो बायोसालाई चाहिँ के गर्दो रहेछ भनेदेखि गाईलाई हेल्दी बनाउँदो रहेछ। यो चाहिँ मैले महसुस गरेँ, आफ्नै अब गोठैमा प्रयोग गरेर हेरेको छु होइन। मैले 6वटा गाईलाई खुवाएको हो, त्यसमा मैले त राम्रो रिजल्ट पाएँ।
अन्य अब त प्राविधिक हो, सरसल्लाह दिँदै हुनुहुन्छ, अन्यलाई नै भन्नुभएको छ यो कुरा?
हजुर, म त भन्न त के प्रिस्क्राइबै गर्दै हिँड्छु सर, प्रिस्क्राइबै गर्दै हिँड्दैछु होइन, लेख्छु।
बाबु बाजेले गाई पालन गरेको पेसा दीनदयाल यादवले पनि अपनाइरहनु भएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 4 का 46 वर्षीय यादवले बाबु बाजेले अपनाएको परम्परागत शैलीभन्दा आधुनिक शैली र अहिले चलन चल्तीमा प्राविधिकले दिएको सरसल्लाह अनुसार गाई पालन पेसालाई निरन्तरता दिइरहनु भएको छ। बिहान सबेरैदेखि गाई गोठमा व्यस्त यादवले पनि पछिल्लो समय एनिमल वियोसा प्रयोग गर्न थाल्नु भएको छ। एनिमल वियोसा खुवाएपछि उहाँको आम्दानी 25% बढेर गएको उहाँ बताउनुहुन्छ। आम्दानी वृद्धि हुनुमा यो बियोसाले महत्त्वपूर्ण भूमिका खेलेको धारणा राख्नुहुन्छ।
यो एनिमल वियोसा जुन छ, मलाई एकजना साथीले, टेक्निसियन साथीले भन्नुभयो यो दबाई भर्खर भर्खर नयाँ आएको छ, यो खिलाऊ राम्रो हुन्छ भन्नुभयो उहाँले। अनि उहाँले मलाई एक कार्टुन पठाइदिनु भयो। अनि पछि हामी हिसाबबारी गरौँला नि त, हिसाब लेनदेन जे हुन्छ तपाईँलाई मन पऱ्यो गर्नुहोला भन्नुभयो। अनि म लिएर आएँ। त्यो खुवाउँदै जाँदा पहिले मैले चारवटा गाई मात्रै प्र्याक्टिकल गरेँ। चारवटामा गर्दाखेरि मैले धेरै बेनिफिट पाएँ त्यहाँ। जस्तै बेनिफिट भन्नाले मेरो गाई स्वस्थ भयो, तपाईँलाई दुध पनि क्वालिटी तपाईँको राम्रो भयो, मैले जुन क्वालिटी बेचिरहेको छु त्योभन्दा राम्रो क्वालिटी बजारमा गयो, गाईले राम्रो खायो, पानी धेरै खायो, गाई सन्तुलित भयो। अनि मैले तपाईँलाई रेगुलर म यो दबाई खुवाइरहेको छु।
किन खुवाएको? अब यसले के के फाइदा भइरहेछ तपाईँको आर्थिक रूप हिसाबले चाहिँ?
आर्थिक हिसाबले मलाई यो एउटा दबाई एउटा गाईमा तपाईँको पर डे तपाईँको 27-28 रुपियाँ खर्च बस्छ। मैले यसो जोड्दा 27 खर्च बस्छ र यसबाट मलाई 60देखि 62 रुपियाँ बेनिफिट आउँछ। जस्तो बेनिफिट केमा आउँछ तपाईँलाई, मैले अरू क्याल्सियमहरू खुवाउँदै थिएँ पहिले, इन्डियन मेडिकल इन्डियाबाट ल्याएको दबाईहरू पाउडरहरू खुवाउँदै थिएँ, त्यसमा तपाईँलाई मैले त्यो सबै छोडिदिएँ। त्यहाँ कस्ट यसको अलिक ज्यादा आउँथ्यो, यसको कस्ट अलिक कम आउँछ। र त्यसमा यो भएपछि तपाईँलाई दुधको मैले लिटरको 1.5देखि 2 रुपियाँसम्म बेनिफिट दुधमा पनि पाएँ फाइदा। मैले ल्याक्टोमा बेच्नु पर्दा यसले ल्याक्टो बढायो, मैले 1.5-2 रुपियाँ तपाईँलाई लिटरको बेसी पाएँ भाउ, त्यो पनि भयो। र तपाईँलाई मैले यसमा मेरो गाई सबभन्दा फाइदा हुने चिज तपाईँलाई मेरो गाउँ दुरुस्त भयो, मेरो गाई तन्दुरुस्त छ, अहिले सुस्त छ, रोग छैन, यसमा केही साइड इफेक्ट मैले देखिनँ यसमा।
धनकुटा नगरपालिका वडा नम्बर 6 का टीकाराज कार्कीको गोठमा अहिले 10वटा गाईका बाछा बाछी र 4वटा दुधालु गाई छन्। श्रीमान श्रीमती मिलेर गाईलाई स्याहार सुसार गर्ने गर्दछन्। उनीहरूले अहिले स्थानीय एग्रोभेटको सल्लाह अनुसार गाईलाई दैनिक 100 मिलिलिटर एनिमल वियोसा खुवाउन थालेका छन्। यो एनिमल वियोसा खुवाउन थालेपछि उनीहरूको गाईको स्वास्थ्यमा सुधार भई दुध उत्पादनदेखि गुणस्तरमा वृद्धि भएको छ।
एनिमल वियोसा मैले मेरो उत्तम दाईबाट ल्याएर मैले युज गरेँ होइन, उहाँले दिनुभएको थियो। उहाँले चाहिँ मलाई यो एउटा भिटामिन लगेर खुवाउनु भाइ भनेर दिनुभइरहेको थियो उहाँले होइन, उत्तम श्रेष्ठले। र उहाँबाट ल्याएर मैले एउटा गाईलाई युज गराएँ, कन्टिन्यू गाईलाई मैले खुवाएँ होइन। त्यो गाईले चाहिँ तपाईँको चाहिँ उसको चाहिँ कस्तो भयो भनेदेखि स्ट्रङ भयो, ऊ दह्रोमा पनि छ र ऊ अलिकति बाल जानको लागि अलिक ढिला पनि भइरहेको थियो। त्यो भिटामिन खुवाएको 22 दिनभित्रमा ऊ याइ पनि गर्नु पर्यो उसलाई होइन। ऊ अहिले बाल पनि गयो गाई, बाँझोपन पनि नरहने मेरो चाहिँ पूर्ण विश्वास छ। गाई स्ट्रङ पनि छ, ऊ चिल्लोपन पनि गाईमा रौँहरूदेखि लिएर हरेकमा त्यो भिटामिन खुवाएपछि चिल्लोपन पनि आयो गाईमा। हजुर, एनिमल बियोसाले चाहिँ गाईमा चिल्लोपन पनि आएको छ, त्यो देखेँ होइन। गाईमा दुधको लागि वृद्धि भयो, यही नै छ गाईमा। एनोसा बियोसाले राम्रो काम गर्यो भन्ने चाहिँ मलाई लागिरहेछ।
उहाँ अवकाशप्राप्त वरिष्ठ पशु चिकित्सक डाक्टर दिलीप सापकोटा हुनुहुन्छ। 30 वर्षसम्म सरकारी सेवामा काम गरेर अवकाश पाएपछि पनि उहाँ अहिलेसम्म सानादेखि ठूला पशुपालक किसानका गाई गोठमा गएर परामर्श दिने काम गर्नुहुन्छ। झापा अर्जुनधारा नगरपालिकामा बसोबास गर्नुहुने डाक्टर सापकोटाले एनिमल बियोसाको परीक्षण आफ्नै प्रयोगशालामा गर्नुभयो। उहाँले आफ्नो गोठमा रहेको गाईलाई दैनिक 100 मिलिलिटर वियोसा खुवाएर प्रयोग गरेपछि सकारात्मक परिणाम आएकाले अहिले उहाँ आफ्ना किसानहरूलाई पनि यो वियोसा प्रयोग गर्न सल्लाह दिने गरेको बताउनुहुन्छ।
यो चाहिँ ल्याब हो, यो 4-5वटा एनिमल यहाँ छ। यो मेरो ल्याबको रूपमा म प्रयोग गर्छु। यिनीहरूबाट सिक्ने कुरा पनि मैले धेरै छ। र कुरो के आयो भनेदेखि म एक्चुअली चाहिँ के भने म यहाँ एज अ किसानको रोल सँगसँगै मेरो चाहिँ म एउटा फिल्ड भेटनेरी क्लिनिकल प्र्याक्टिस, मेरो मोबाइल क्लिनिकहरू छ, माइक्रो भेटनेरी क्लिनिक भनेर म त्यो उसमा नि काम गर्छु। संस्था आफैमा छ। अब यहाँ आफूले प्रयोग गर्दा चाहिँ जुन किसिमको एनिमल बायोसाबाट हाम्रो अविनाश पन्त आउनुभएको थियो, उहाँहरूले देखाएको जुन प्रोटोकलहरू छ त्यो अनुसार चाहिँ मैले त्यसलाई स्वीकारेँ। तर पनि मैले एक्सपेरिमेन्ट गर्न चाहेँ आफैले। गर्दाखेरि यसले जस्तो कि अब उहाँले जुन एसएनएफका कुरा, फ्याटका कुराहरू, जुन टेक्निकल कुराहरू छ, प्रोडक्सन पनि 10 to 15% चाहिँ मैले इन्क्रिज भएको पाएको छु। र यो चाहिँ के भने अब कस्ट वाइज पनि अब दिनको एउटा किसानले चाहिँ 100 एमएलमा करिब रफली 28 रुपिज पर डे चाहिँ खर्च गर्नुपर्ने हुनाले त्यो चाहिँ अलिक फिजिबल पनि लागेको छ। मैले पोजिटिभ चाहिँ यसो क्वाइट पोजिटिभ यो चाहिँ इन्करेज, यो मैले रिजल्ट राम्रो पाएको छु।
वर्षमा झन्डै 6 देखि 8 महिनासम्म हरियो घाँस नहुँदा विशेष गरेर गाई भैँसीमा खाद्यान्नको कमी हुनाले विभिन्न रोग लाग्न सक्छ र कमजोरी हुनाले दुध उत्पादन र गुणस्तरमा पनि कमी आउन सक्छ। यस्तो अवस्थामा यो एनिमल बियोसाको प्रयोग गर्ने हो भने गाईको प्रतिरोधात्मक शक्ति बढाई रोग लाग्नबाट बचाउन सकिने धारणा राख्नुहुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कमा 30 वर्षसम्म सेवा गरी अवकाश प्राप्त गर्नुभएका कृषि वैज्ञानिक एवं पोषण विज्ञ डाक्टर चेतराज उप्रेती।
वियोसा उत्पादन एउटा प्रोबायोटिक हो, जसको प्रयोगबाट गाई र भैँसीको दुधमा उत्पादनमा वृद्धि हुन्छ भन्ने कुराहरू प्रमाणित भइसकेको छ। यसलाई पशु सेवा विभाग र त्यस अन्तर्गतका निकायहरूले पनि पर्याप्त रूपमा यसलाई प्रयोग गर्नु, एन्टिबायोटिकको मात्रा घटाउनु र यसलाई प्रयोग गर्नु भन्ने किसिमको सिफारिस गरे अनुसार वियोसा प्रोडक्ट अथवा यो प्रोबायोटिक गाई भैँसीमा प्रयोग हुने विभिन्न जिल्लामा प्रयोग हुँदै आइरहेको छ। आजभन्दा 6-7 वर्ष अगाडि म नेपाल कृषि अनुसन्धान परिषदमा वैज्ञानिक पदमा कार्यरत रहँदा मैले गाई र भैँसीमा यो वियोसा उत्पादनको प्रभाव कस्तो हुन्छ दुध उत्पादनमा भनेर अनुसन्धान गरेको थिएँ। त्यो अनुसन्धानले यति राम्रो नतिजा दियो कि वास्तवमा किसानले बुझ्ने गरी भन्नुपर्दा 5 लिटर दुध दिने गाईले वियोसा 100 ml वियोसा दानामा अथवा पानीमा मिसाएर खुवाउँदा 5 लिटरको 7 लिटर दुध उत्पादन भएको पाइयो। यो अनुसन्धानले प्रमाणित गर्यो। यो 2 लिटर दुध उत्पादन वृद्धि गर्नमा बियोसाको महत्त्वपूर्ण भूमिका रह्यो। किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो उत्पादनले कसरी दुध उत्पादन बढाउँदो रहेछ त भन्ने जिज्ञासा हुनसक्छ। यसले चाहिँ नि एउटा कुरो खाएको आहारालाई, खुराकलाई पचाउनमा सहयोग पुर्याउँदो रहेछ एउटा कुरा। दोस्रो कुरो यो आफै पनि मिठो भएको हुनाले पशुवस्तुले रुचाएर यो बियोसालाई खाने, यो खाइसकेपछि अरू घाँसपात पराल पनि पशुवस्तुले बढी खान रुचाउँदो रहेछ। र तेस्रो कुरा वियोसा खाएको पशुवस्तुको शरीरको अङ्ग अङ्गमा पुग्ने भएको र यो विभिन्न किसिमका वानस्पतिकहरूबाट तयार भएको हुनाले, वानस्पतिकीय यो उत्पादन भएको हुनाले शरीरमा रोग सहन सक्ने क्षमता पशुवस्तुको बढाउने रहेछ। अनुसन्धानको क्रममा मैले बियोसाको प्रभाव गाई भैँसीमा दुध उत्पादनमा कति वृद्धि हुँदो रहेछ भनेर पनि एउटा उद्देश्य राखेको थिएँ अनुसन्धानको भने। अर्को उद्देश्य मैले वास्तवमा बियोसाले दुध उत्पादनमा दुधको गुणस्तरमा कस्तो प्रभाव पार्दो रहेछ भनेर मैले अनुसन्धान गरेको थिएँ। यसमा दुधका मुख्य मुख्य पारामिटरहरू जस्तो फ्याट र एसएनएफ यो दुईटा चिजमा वृद्धि भएको पाएँ। गाईमा गर्दाखेरि 3.5% फ्याट आउँथ्यो यदि नखुवाएको, वियोसा नखुवाएको गाईमा भने, वियोसा खुवाएको गाईमा 4% फ्याट, यसको मतलब 0.5% फ्याटमा वृद्धि भएको पाइयो। यस्तै प्रकारले करिब करिब 8% एसएनएफ हुने गाई अथवा गाईको दुधमा, भैँसीको त बढी हुन्छ, गाईको दुधमा यसले 8.5 को हाराहारीमा एसएनएफलाई बढाएको पाइयो। यस प्रकारले मैले गरेको अनुसन्धानबाट मैले के निचोड निकालेँ भने वास्तवमा यो वियोसा भन्ने उत्पादन पशुवस्तुमा दैनिक रूपमा दाना पानीमा 100 ml को दरले, 100 मिलिलिटरको दरले समावेश गरेर खुवाउन सक्यो भने पशुवस्तुको दुधमा वृद्धि ल्याउने, स्वास्थ्यमा सुधार ल्याउने गुण हुँदो रहेछ भन्ने मैले आफ्नो अनुसन्धानबाट निष्कर्ष निकाल्न सकेँ।
यो एनिमल वियोसा गाई भैँसी बाहेक बंगुर, कुखुरा, खसी, बोकालाई पनि खुवाउन सकिन्छ। दुधालु गाई भैँसीलाई दैनिक 100 मिलिलिटर खुवाउनु पर्दछ भने बाछा बाछी तथा पाडापाडीलाई दैनिक 25 देखि 50 मिलिलिटर खुवाउँदा रोग प्रतिरोधात्मक शक्ति बढाउन मद्दत मिल्छ। साथै अन्य औषधि तथा एन्टिबायोटिक्समा लाग्ने खर्च कम हुन गई बढीभन्दा बढी मुनाफा लिन सकिन्छ।
अहिले नेपालमा यो एन्टिबायोटिक्सहरूको बढी प्रयोग, अधिकतम प्रयोगले गर्दाखेरि एन्टिबायोटिक रेजिड्युजको प्रब्लम मतलब समस्या आइरहेछ। र नेपालमा त अलिक त्यति धेरै छैन, तर युरोप अमेरिकातिर एन्टिबायोटिक्स एनिमल फिडमा, पशुको दानामा युज गर्न बन्द नै गरिएको छ। यहाँ पनि क्रमशः बन्द हुने क्रममा छ। त्यसले गर्दाखेरि यो प्रोबायोटिक्सको कन्सेप्ट कसरी आयो भने एन्टिबायोटिकको सट्टा ग्रोथ प्रमोटरको रूपमा यो अर्गानिक, यो इनअर्गानिक केमिकल छैन, अर्गानिक भएको हुनाले यो आएको हो। र वियोसा पनि प्रोबायोटिक्सको एउटा चाहिँ प्रकार हो, यो एउटा प्रोडक्ट हो। यो हामीले विभिन्न स्पेसिस एनिमल्सहरूमा, जनावरहरूमा गरेका छौँ। सबभन्दा पहिले हामीले कुखुरामै पनि गऱ्यौँ, ब्रोइलर्समा, लेयर्समा गऱ्यौँ र हामीले बङ्गुरमा पनि गऱ्यौँ र गाई, मेल्ने गाई र भैँसी अनि बाख्रामा पनि अहिले पनि यो प्रयोग भइरहेछ।
यसको रिजल्टहरू, प्रभावहरू कस्तो भइरहेछ?
प्रभावहरू चाहिँ कस्तो छ भने हेर्नुहोस्, अब यो हामीले यो ड्यानिडासँग काम गरिरहेको थियौँ, यो चाहिँ उन्नति, ड्यानिडाको उन्नति र यो पूर्वी नेपालको विभिन्न इलाम, पाँचथर लगायत धनकुटा, तेह्रथुम जिल्लाहरूमा। त्यहाँ गर्दाखेरि कस्तो हो भने यसले कसरी प्रभाव पार्यो भने मेन कुरा त यसले काम गर्ने तरिका भनेको भित्र पशुहरूले खाइसकेपछि पशुहरूमा भोक लाग्ने हुन्छ। भोक लाग्ने बित्तिकै जब राम्ररी भोक लाग्छ खानेकुरा राम्रो पचाउँछ, डाइजेसन हुन्छ। डाइजेसन भएपछि पशु राम्ररी बढ्छ अथवा स्वस्थ हुन्छ। स्वस्थ र राम्रो हुने बित्तिकै उत्पादन बढ्छ, यो एउटा सामान्य कन्सेप्ट हो। अब यो हाम्रो उसमा चाहिँ सबै औषधिहरूको वियोसा कस्ट कटाएर दिनमा एउटा 10 लिटर दुध दिने गाई बराबरमा चाहिँ 100 रुपियाँ नेट प्रफिट चाहिँ एउटा गाईबाट निक्लिएको छ। भनेपछि महिनाको 3000 रुपियाँ भयो, वर्षको तपाईँ ल्याक्टेसन वर्ष त होइन, दसैँ महिना दियो भने पनि 30,000 रुपियाँ एक्स्ट्रा फाइदा भयो। त्यो चाहिँ औषधिको यो बियोसाको दाम कटाएर भनेपछि यो किसानलाई फाइदाजनक देखिएको छ यो दुध दिने गाईहरूमा। यो पूर्वमा हामीले यो चाहिँ प्रयोगै गरेर चाहिँ यो प्रमाणित कुरा हो। यो।
योगेन्द्र यादव पशु स्वास्थ्य प्राविधिक हुनुहुन्छ। क्षेत्रीय पशु रोग अन्वेषण प्रयोगशाला विराटनगरमा कार्यरत यादव पशुको स्वास्थ्य अवस्था बुझ्न र पशुपालन गर्ने किसानलाई प्राविधिक सरसल्लाह दिन गोठ गोठमा पुग्नुहुन्छ। यसै क्रममा उहाँले पनि वियोसा प्रयोग गर्ने किसानबाट सकारात्मक प्रतिक्रिया पाउनु भएको छ।
होइन, सेल्सम्यानहरू आउँछन्, उनीहरूले हामीलाई भन्छन्, कन्भिन्स गर्छ यो दबाई यस्तो छ, यो रिसर्च भएको यस्तो हो। त्यही सिलसिलामा यो वियोसा नेपालको मान्छे आउँदाखेरि हामीलाई यस्तो यस्तो हो भन्नु हो। र हामीले पनि एउटा प्राविधिक टेक्निसियन भएको नाताले कृषकले कम खर्चमा बढी आम्दानी र उत्पादन गर्ने चिज पनि स्वस्थ होस् र स्वस्थ चिज उत्पादन गरेर त्यो उपभोक्ता कहाँ पुगोस् भन्ने उद्देश्यले हामीलाई चाहिँ उहाँले देखाएको रिसर्च पेपर र रिसर्च गरेको ठाउँमा म व्यक्तिगत घुम्दाखेरि किसानहरूसँग बुझ्दा पनि वास्तवमा यो वियोसा नेपाल चाहिँ अबको दिनमा किसानलाई खुवाउनु अति आवश्यक जरुरी छन्। यसबाट कुनै साइड इफेक्ट भएको छैन। मैले पनि धेरै ठाउँमा ट्रायल गरेँ, सिम्पलहरू पाउँदाखेरि धेरै किसानहरूलाई दिएँ र किसानहरूसँग मैले रेकर्ड पनि लिएँ, फलोअप पनि गरेँ, म आफै पनि गएँ। यसमा के हुँदो रहेछ भने अब यसको 100 ml per day dose छन्। अब कसैले के गर्छ भने भिटामिन हो, किसानमा त अहिले के छ धेरै पनि चेतनाको कमी छन्, भिटामिन हो धेरै खुवाएपछि धेरै दुध बढ्छ कि, आजै खुवायो भोलि नै दुध बढ्छ कि भन्ने उद्देश्यले गर्छ। अनि त्यो हिसाबले कसैले 200 250 ml खुवाइदियो भने अलिकति के हुन्छ नि डायरिया गराउने ऊ गराउने काम गर्छन् होइन। नत्र चाहिँ 100 ml हिसाबले दियो भने त्यति खास चाहिँ फरक पारिरहेको छैन, कुनै साइड इफेक्ट छैन। न ब्याउनेमा छ, ब्याउने गाईले पनि दिँदा हुन्छ, दुहुनाले पनि दिँदा हुन्छ, थारूले पनि दिँदा हुन्छ, यसमा कुनै साइड इफेक्ट छैन।
प्राविधिक र विज्ञ मात्र होइन, बियोसाको प्रयोगबाट व्यावसायिकहरू पनि सकारात्मक छन्। उनीहरूले यसलाई पछिल्लो पटक बिक्री गर्न थालेपछि किसानको माग अझ बढ्दै गएको जानकारी दिनुहुन्छ पशुपन्छी औषधि व्यवसायी सङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष उज्जवल भट्टराई।
आफ्नो व्यवसायमा हामीलाई आफै मात्रै फाइदा होस् भन्ने दृष्टिकोणले चाहिँ गइँदैन भने किसानलाई पनि फाइदा होस् र उद्योगलाई पनि फाइदा होस् र व्यापारीलाई पनि फाइदा होस्, तीन पक्षबाट हेर्दाखेरि वियोसा is the number 1 product। यो बराबर अरू जुन किसिमको दबाईहरूले यसलाई च्यालेन्ज गर्न सक्दैन र यसको रिजल्ट। तर यसमा पनि तरको कुरो छ। तर के भने किसानले आत्तिएर 5 दिन खुवाएर बन्द गर्यो भने यसको रिजल्ट चाहिँ पाउनुहुँदैन है। यो कुरो चाहिँ म सिधा भनिदिन्छु। किसानले यदि राम्रोसँग यसलाई प्रयोग गरेर धेरै गाईहरू छ भने धेरैलाई प्रयोग नगर्नुहोस्, धेरै गाईहरू छ भने ट्रायलको रूपमा 3टा गाई छानेर म यो गाईलाई प्रयोग गरेर हेरेर यसबाट फाइदा र बेफाइदा छुट्याउन सक्छु भनेर उहाँहरूले सोचेर खुवाउनुहुन्छ भने उहाँहरूलाई 100% प्रफिटै हुन्छ। घाटा भन्ने कुरो उहाँहरूले देख्नु पर्दैन।
यो इटहरीमा रहेको अर्जुनधारा एग्रोभेट हो। यस एग्रोभेटमा पशुपन्छीलाई आवश्यक विभिन्न औषधिहरू किन्न किसान तथा व्यवसायीहरू आउने गर्दछन्। अर्जुनधारा एग्रोभेटले एनिमल वियोसा बिक्री गर्न थालेको पनि एक वर्ष भइसक्यो। यहाँबाट धनकुटा, खाँदबारी, सिरा, सप्तरीमा वियोसा जाने गरेको छ। यसको प्रयोगबाट किसान सन्तुष्ट भएर माग अझ बढ्दै गएको अर्जुनधारा एग्रोभेटका सञ्चालक केशव लामिछाने बताउनुहुन्छ।
हामीले एक वर्ष जति भयो एनिमल वियोसा चलाएको। हामीहरूले यो खाँदबारी सङ्खुवासभा भनौँ न, सङ्खुवासभा, भोजपुर, तेह्रथुम र लगत्तै हामी दिक्तेलसम्म पनि पुर्याउन खोज्दैछौँ र सिरा सप्तरीतिर हामी अस्ति भर्खर पनि भिजिटमा गएर आयौँ। सबैतिर अगाडिदेखि नै पनि चलिरहेको थियो र हामीले पनि दुई चारवटा नयाँ पार्टीहरू बनाएर यसलाई हामीले बिक्री वितरण गर्दैछौँ।
किसानको माग कस्तो छ?
किसानको राम्रो छ। अब डाइरेक्ट किसान मसँग ठोकिया छैनन्, तर मेरो यहाँ होलसेल दोकान भएको हुनाले प्रायः यहाँ किसान अलिक कम कमै आउँछन् र जहाँ पनि अगाडिदेखि खुवाइरहेछ त्यहाँ रिपिट अर्डर आइरहेछ। हामीले त्यही अनुसारले अर्डर हाम्रोमा आइरहेछ, हामीले बेचिरहेछौँ।
नेपालको अधिकांश दुध ग्रामीण क्षेत्रमा उत्पादन भई विभिन्न माध्यमद्वारा सरकारी, सहकारी तथा निजी क्षेत्रका दुग्ध प्रशोधन उद्योगहरूबाट बिक्री वितरण हुँदै उपभोक्तासम्म पुग्ने गर्दछ। देशलाई आवश्यक दुधको मागलाई अझै पूरा गर्न नसकेको अवस्थामा यस्ता गाई भैँसीलाई खुवाइने एनिमल वियोसाको प्रयोग धेरैभन्दा धेरै किसान तथा व्यवसाय माझ पुर्याउन सके थोरै मात्रामा भए पनि दुधको मागलाई पूरा गर्न सकिने थियो।